नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। आज म तपाईहरुका लागि सामाजिक सञ्जाल र यसको प्रभाव शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ आजको निबन्ध। मानव सभ्यताको विकाससँगै सञ्चार प्रविधिमा अद्भुत प्रगति भएको छ। आजको युग सूचना र प्रविधिको युगका रूपमा चिनिन्छ। कम्प्युटर, इन्टरनेट र मोबाइल फोनको प्रयोगले मानिसको जीवनशैलीलाई पूर्ण रूपमा परिवर्तन गरेको छ। इन्टरनेटसँगै विकास भएका विभिन्न सामाजिक सञ्जालहरूले संसारलाई एउटा सानो गाउँमा परिणत गरिदिएका छन्। फेसबुक, इन्स्टाग्राम, ट्विटर हाल एक्स, युट्युब, टिकटक, स्न्यापच्याट आदि माध्यमहरू सामाजिक सञ्जालका प्रमुख रूप हुन्। यी माध्यमहरूले मानिसहरूलाई आपसी सम्पर्कमा राख्ने मात्र नभई विचार, तस्बिर, भिडियो, भावना र समाचार आदानप्रदान गर्न पनि सक्षम गराएका छन्। सामाजिक सञ्जालको महत्त्व आज जीवनका हरेक क्षेत्रमा देख्न सकिन्छ। यसले सूचनाको सहज पहुँच दिलाएको छ। संसारका कुनै पनि कुनामा घटेका घटनाबारे केही सेकेन्डमै जानकारी प्राप्त गर्न सकिन्छ। यसले टाढा रहेका आफन्त वा साथीहरूलाई नजिक ल्याउने काम गरेको छ। शिक्षा क्षेत्रमा सामाजिक सञ्जालको योगदान उल्लेखनीय छ, किनभने यसमार्फत अनलाइन क्लास, अध्ययन सामग्री, ट्युटोरियल, भिडियो र नोट्स सजिलै उपलब्ध हुन्छन्। व्यवसायमा पनि सामाजिक सञ्जाल अपरिहार्य भइसकेको छ। साना उद्यमीदेखि ठूला कम्पनीहरूले आफ्नो उत्पादन वा सेवाको प्रचार प्रसार गर्न यसलाई प्रभावकारी रूपमा प्रयोग गर्छन्। त्यस्तै सामाजिक अभियन्ता र विभिन्न संस्थाहरूले सामाजिक चेतना फैलाउन, राहत सङ्कलन गर्न र सहयोग जुटाउन यसलाई उपयोग गर्दै आएका छन्। सामाजिक सञ्जालको प्रयोगले धेरै फाइदा पुर्याएको छ। यसले सम्पर्कलाई सहज, छिटो र कम खर्चिलो बनाएको छ। हजारौँ किलोमिटर टाढा रहेका मानिसहरूसँग पनि सेकेन्डमै कुराकानी गर्न सकिन्छ। यसले समय र दूरीको बाधा हटाएको छ। प्रतिभावान व्यक्तिहरूले आफ्ना सिप, कला र सिर्जना सजिलै दुनियाँ सामु प्रस्तुत गर्न सक्छन्। रोजगारी, स्कलरसिप, तालिम र अवसरबारे जानकारी प्राप्त गर्न पनि सामाजिक सञ्जाल सहयोगी बनेको छ। लोकतन्त्रलाई सुदृढ पार्न समेत सामाजिक सञ्जालले योगदान दिएको छ, किनभने सर्वसाधारण नागरिकले आफ्ना विचार प्रकट गर्न र आवाज उठाउन यसलाई उपयोग गर्न सक्छन्। तर जस्तोसुकै प्रविधिले लाभ दिन्छ, त्यसको दुरुपयोग भए हानिकारक पनि हुन्छ। सामाजिक सञ्जालको अत्यधिक प्रयोगले धेरै समस्या निम्त्याएको छ। मानिसहरूमा लत लाग्ने समस्या देखिएको छ, जसले पढाइ र काममा नकारात्मक असर पार्छ। निरन्तर अनलाइनमा रहँदा मानसिक स्वास्थ्यमा पनि समस्या उत्पन्न हुन्छ। तनाव, चिन्ता, आत्मग्लानि र डिप्रेसन जस्ता अवस्था देखिन सक्छन्। व्यक्तिगत विवरण सार्वजनिक हुँदा गोपनीयताको जोखिम हुन्छ, जसको दुरुपयोग हुने सम्भावना बढी हुन्छ। सामाजिक सञ्जाल मार्फत भ्रामक समाचार, झुठा प्रचार र अफवाह फैलिन सक्छ, जसले समाजमा भ्रम सिर्जना गर्छ। वास्तविक जीवनको भेटघाट र आत्मीयता घटेर भर्चुअल सम्बन्ध मात्र बढ्दा सामाजिक सम्बन्ध कमजोर बन्दै गएको छ। आजको पुस्ता, विशेष गरी युवाहरू सामाजिक सञ्जालमा बढी सक्रिय छन्। उनीहरूले अध्ययन, मनोरञ्जन, साथी बनाउन, आफ्ना विचारहरू व्यक्त गर्न र राजनीतिक बहसमा भाग लिन यसलाई प्रयोग गर्छन्। तर पढाइभन्दा बढी समय सामाजिक सञ्जालमै बिताउँदा शैक्षिक उपलब्धि घट्ने, परिवारसँगको सम्बन्ध कमजोर हुने र स्वास्थ्यमा असर पर्ने जस्ता समस्या देखिएका छन्। कतिपय युवाहरू भर्चुअल दुनियाँमै सीमित भएर वास्तविक जीवनका मूल्य र व्यवहारलाई बेवास्ता गर्ने प्रवृत्ति देखिन्छ। शिक्षा क्षेत्रमा सामाजिक सञ्जालले नयाँ सम्भावना खोलेको छ। विद्यार्थीहरूले नोट्स आदानप्रदान गर्न, ट्युटोरियल हेर्न, शिक्षकसँग प्रत्यक्ष सम्पर्क राख्न र अनलाइन छलफल गर्न यसलाई प्रयोग गर्न सक्छन्। तर मनोरञ्जनतिर बढी आकर्षित हुँदा पढाइमा अवरोध पनि देखिन्छ। राजनीतिमा पनि सामाजिक सञ्जाल शक्तिशाली प्लेटफर्म बनेको छ। नेताहरू आफ्ना विचार सार्वजनिक गर्न, नीतिगत निर्णय जानकारी दिन र नागरिकसँग प्रत्यक्ष सम्पर्क राख्न यसलाई प्रयोग गर्छन्। निर्वाचन प्रचार, आन्दोलन र सामाजिक समर्थन जुटाउन यसले ठूलो भूमिका खेलेको छ। तर अर्कोतर्फ झुठा प्रचार र द्वेषपूर्ण सामग्रीले समाजलाई विभाजन गर्ने खतरा पनि उत्तिकै छ। व्यवसाय जगत पनि सामाजिक सञ्जालबाट अत्यधिक लाभान्वित भएको छ। फेसबुक पेज, युट्युब च्यानल वा इन्स्टाग्राम मार्फत उत्पादन तथा सेवाको विज्ञापन गर्न सकिन्छ। यसले साना उद्यमीलाई पनि आफ्ना उत्पादन उपभोक्तासम्म पुर्याउने अवसर दिएको छ। तर गलत विज्ञापन र अनलाइन ठगीले उपभोक्ता शोषणको समस्या पनि बढाएको छ। संस्कृतिको संरक्षण र प्रवर्धनमा पनि सामाजिक सञ्जाल उपयोगी बनेको छ। गीत, सङ्गीत, नृत्य, लोककथा र परम्परागत संस्कारलाई विश्वभर पुर्याउन सकिन्छ। तर विदेशी संस्कृतिको अत्यधिक प्रभावले स्थानीय संस्कृतिमा नकारात्मक असर पर्न सक्ने खतरा पनि छ। यी नकारात्मक प्रभावहरूलाई कम गर्न केही उपाय आवश्यक छन्। सामाजिक सञ्जाललाई सचेत भएर प्रयोग गर्नुपर्छ। अनावश्यक रूपमा लामो समय नबिताई सीमित समयमा मात्र उपयोग गर्न सकिन्छ। व्यक्तिगत विवरण सुरक्षित राख्नुपर्छ र कुनै सूचना सेयर गर्नुअघि सत्यापन गर्नुपर्छ। विद्यार्थी र शिक्षकलाई शैक्षिक उपयोगतर्फ प्रेरित गर्नुपर्छ। साथै भर्चुअल सम्बन्धभन्दा वास्तविक सम्बन्धलाई प्राथमिकता दिन सकिन्छ। यसरी जिम्मेवार, मर्यादित र सचेत प्रयोग गर्न सकिए सामाजिक सञ्जालको लाभ अपार हुन्छ। निष्कर्षमा भन्नुपर्दा सामाजिक सञ्जाल आधुनिक जीवनको अपरिहार्य अङ्ग बनेको छ। यसले मानिसहरूलाई विश्वव्यापी रूपमा जोड्ने, सूचना आदानप्रदान गर्ने, ज्ञान बढाउने जस्ता महत्त्वपूर्ण कार्यमा मद्दत पुर्याएको छ। तर यसको दुरुपयोगले अनेकौं समस्याहरू सिर्जना गरेको छ। त्यसैले यसलाई सही तरिकाले प्रयोग गर्न सक्ने हो भने यो आधुनिक युगको ठूलो वरदान बन्न सक्छ। तपाईहरूलाई आजको निबन्ध सामग्री कस्तो लाग्यो? राम्रो लाग्यो भने यसलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईहरूलाई अध्ययन सम्बन्धी के कस्ता सामग्रीहरूको आवश्यकता छ कमेन्ट गर्न नबिर्सनुहोला। अर्को कक्षामा फेरि भेटौँला। नमस्कार।